नमस्कार दर्शक महानुभावहरू, यहाँलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मैले विशेष जानकारी लिएर आएको छु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै अब भने विशेष गरेर विषयवस्तुतिर लाग्नु अगाडि आज मैले म्याकुरी पवन खतिवडा, त्यस्तै गरी उनकी श्रीमती सुम्रिमा, ऋतु देवान मामा र शर्मिला वाइवा काण्ड यति बेला छ्यापछ्याप्ती छाइरहेको छ। के हो त यसको वास्तविकता अनि त्यसपछि कसले के भनिरहेको छ, रहस्य के के छ भनेर धेरै प्रचारहरू पनि भइरहेका छन्। सो बारेमा थोरै कुराकानी गर्नेछौँ। हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। सत्य तथ्य कुराकानी हाम्रो यो भिडियोमा प्रस्तुत गर्नेछौँ है। अहिलेको लागि भने विषयवस्तुतिर नै लागिहाल्छौँ है त। कृष्ण कँडेल र इन्द्रेणीको काण्डलाई ओझेल पार्दै पवन खतिवडा उर्फ म्याकुरीको गृह कलहले युट्युबको नेपाली आकाशलाई छपक्कै ढाकेको छ। यति बेला फलानो रुँदै मिडियामा, ढिस्कानोले खोले नयाँ रहस्य, अनि त्यस्तै फलानोले पहिलो पटक मुख खोले, त्यस्तै यतिसम्म भएको रहेछ। सनसनीपूर्ण कन्टेन्टहरूको युट्युबमा ओभरफ्लो हुँदा कुन हेर्ने कुन नहेर्ने भन्ने दर्शकहरू नै आत्तिएका छन्। म्याकुरी अहिलेका पुस्ता र एक प्रभावशाली र सृजनशील कमेडियन पनि हुन्। उनको कमिक टाइमिङ निकै राम्रो छ, तर निजी जीवनको टाइमिङ भने ठिक चलिरहेको छैन। आफ्ना व्यक्तिगत र पारिवारिक मामिलाको राम्ररी व्यवस्थापन गर्न नसक्दा आफैले बनाएको जालमा म्याकुरी फसेझैँ फसिरहेका छन्। म्याकुरी शर्मिला वाइवा, ऋतु बस्नेत जस्ता एटेन्सन शिकारसँगको हिमझिम र सङ्गतले उनको व्यक्तिगत प्रतिष्ठालाई धुमिल बनाएको छ। आफ्नो शुक्रकीटले बच्चा जन्माउनै नसक्ने जस्ता अत्यन्तै निजी विषय सञ्चार माध्यममा छताछुल्ल बनाउन व्यवस्थामा उनी पुगेका छन्। पवन र सुम्रिमाको वैवाहिक सम्बन्ध ठिकठाक चलिरहेको छैन भन्ने उनका निकट सबैलाई पनि पहिल्यैबाट थाहा थियो। खासमा पवनले आफैद्वारा निर्मित परिबन्धमा परेर सुम्रिमासँग विवाह गरेका थिए। कथा चाहिँ यसरी सुरु हुन्छ। प्र्याङ्क स्टार एलिस राई मार्फत पवनको सुम्रिमासँग चिन्जान भएको थियो 2075-76 सालतिर। सिक्किमबाट आएर काठमाडौँमा मामासँग बसेकी सुम्रिमालाई कलाकारितामा रुचि थियो। एलिसको एउटा म्युजिक भिडियोमा उनले अभिनय गर्ने अवसर पाइन्। त्यति बेला म्याकुरी सामाजिक सञ्जालमा हिट भएका थिए। सुम्रिमा म्याकुरीकी फ्यान थिइन्। कोटेश्वरमा भएको पहिलो भेटमा नै सुम्रिमाले म्याकुरीसँग उनको भिडियोमा खेल्ने इच्छा देखाइन्। म्याकुरीले पनि खेलाइहाले। बिस्तारै उनीहरू नजिक भए। सुम्रिमा म्याकुरीको टिममा स्थायी रूपमा समावेश भइन्। उनका भिडियोहरू नियमित खेल्न थालिन्। दर्शकले पनि चिन्न थाले। पवन र सुम्रिमा प्रेममा परे। प्रेम प्रस्ताव पवनले राखेका थिए। केही समय लिभिङ टुगेदरमा बसे। त्यस क्रममा नै पवन र सुम्रिमा बीच झैझगडा हुन थालेको थियो। सुम्रिमाको आक्रामक व्यवहारबाट पवन आजित नै हुँदै गएका थिए। उनले सम्बन्ध तोड्ने प्रयास पनि गरे तर सकेनन्। एकपटक काठमाडौँ छाडेर धनकुटा गएर बसे। सुम्रिमाले विष खाएको भन्दै मामाले फेक फोटो पठाइदिएपछि दौडेर आए, तर सुम्रिमा सध्य नै थिइन्। लिभिङमा बसेका पवनले छाड्न खोजेको भन्दै सुम्रिमा पटक पटक प्रहरी कहाँ पुगिन्। मामाले पनि उनीहरूको सम्बन्ध मिडियामा ल्याइदिने भनेर धम्क्याए। अन्तत पवन विवाह गर्न राजी भए। उनले 2078 साल असोज 28 गते उनीहरूबीच परम्परागत रूपमा विवाह भयो। विवाहमा सुम्रिमाको परिवारका कोही पनि उपस्थित थिएनन्। उनीहरू सिक्किमबाट आएनन्। मामाले नै सुम्रिमाको कन्यादान गरिदिएका थिए। पवनको परिवारले बुहारीका रूपमा सुम्रिमालाई भित्राए। अन्तर्जातीय र अन्तर्राष्ट्रिय विवाह भनेर खुब चर्चा भयो। विवाहपछि पवन र सुम्रिमाका अन्तर्वार्ता युट्युब च्यानलमा छ्यापछ्याप्ती नै भए। ती अन्तर्वार्ता अहिले पनि भेटिन्छन्, जसमा दुवैले एक अर्काको बयान गरेर थाकेकै छैनन्। तर उनीहरूको दाम्पत्य जीवन भने सुखद रहन सकेन। सुम्रिमा पहिलेबाट नै मानसिक समस्यामा रहेकी थिइन्। उनी एन्जाइटीबाट पीडित थिइन्। बेला बेलामा असामान्य उग्रता देखाउने गर्थिन्। रक्सी पिएको बेलामा उनको व्यवहार थामी नसक्नुहुन्थ्यो। खास गरी पवनले अन्य युवतीसँग हिमछिम गर्यो भने त सुम्रिमाले झगडा सुरु गरिहाल्थिन्। निकट साथीहरूको भनाइ छ। पटक पटक उग्र विवाद र हात हालाहाल भएपछि पवनले सुम्रिमासँग डिभोर्स माग्न थाले। सुम्रिमा त्यसका लागि तयार थिएनन्। अन्तत 11 महिना अगाडि पवनले सुम्रिमालाई एउटा रिहाब सेन्टरमा लगेर राखिदिए। करिब 10 महिनासम्म सुम्रिमा रिहाबमा रहिन्। त्यसबीचमा पवनको निकटता भाइरल ल्याब डान्सर ऋतु बस्नेतसँग बढिरहेको थियो। सुम्रिमासँग छुटिने मनस्थितिमा पुगिसकेका थिए। सुम्रिमा करिब 1 महिना अगाडि रिहाबको झ्याल फोडेर भागिन्। त्यसपछि कथामा शर्मिला वाइवाको इन्ट्री भयो। शर्मिलाको नेतृत्वमा 3 जनाले पवन बसेको घरमा मध्यरातमा गएर उनीमाथि हमला गरे। त्यसको भोलिपल्ट युट्युबर सम्मेलन गर्दै सुम्रिमाले सबै कुरा छताछुल्ल बनाइन्। त्यसको काउन्टरमा पवनले पनि युट्युबर सम्मेलन गरे। दुवैले एक अर्कामाथि गम्भीर आरोपहरू लगाए। पवनमाथि सुम्रिमाको मुख्य आरोप भनेको बाहिर युवतीसँग मौजमस्ती गरेर आफूलाई अवहेलना गरेको, अर्को विवाहको बाटो क्लियर गर्न आफूसँग डिभोर्स मागेको, एउटा गाडीसहित आफ्नो 40 लाख रुपियाँ सम्पत्ति खाइदिएको, आफूलाई जबरजस्ती रियाबमा लगेर राखेको र त्यहाँबाट कहिल्यै निस्कन नदिने प्रपञ्च रचेको तथा मोडल ऋतु बस्नेतसँग होटलमा रात बिताएको र उनलाई गर्भवती बनाएको समेत रहेको छ। सुम्रिमामाथि पवनको आरोप चाहिँ उद्दण्ड व्यवहार देखाउने र बारम्बार आफूलाई कुटपिट गर्ने गरेको, अनेक झुटहरू बोलेको र आफूलाई भुलभुलैमा पारेको, मामासितको सम्बन्ध शंकास्पद, सिक्किममा पहिल्यै विवाहित रहेको कुरा लुकाएको, आफू कुनै युवतीसँग नजिक हुनासाथ अनावश्यक शंका गर्ने गरेको, आफ्नो पोल खुल्ने डरले ससुरालीमा कहिल्यै नलगेको लगायतका रहेका छन्। सुम्रिमासँग अफेयरमा बस्दा नै उनको उग्र स्वभाव बुझेर विवाह नगर्ने मनस्थितिमा पुगेका पवन बताउँछन्। तर मामाले गरेको ब्ल्याकमेलिङ र डाक्टरले पनि विवाहपछि सुम्रिमाको एन्जाइटी ठिक हुन सक्छ भनेर दिएको सल्लाहले विवाह गर्न तयार रहेको उनको भनाइ छ। विवाहपछि सुम्रिमाको एकपछि अर्को झुट खुल्दै गएपछि आफू विस्मित भएको पवनले बताए। उनले भने, सस्पेन्स फिल्ममा झैँ एकपछि अर्को नयाँ रहस्य खुल्दै गए। आफूले बोलेको झुट खुल्ने डरले नै उनको एन्जाइटी बढिरहेको रहेछ। पवनका अनुसार एकपटक सुम्रिमाको तिनै मामासँग पनि लफडा परेको थियो। सुम्रिमाले मामालाई खुकुरी नै ताकेकी थिइन्। त्यस क्रममा घम्साघम्सी हुँदा सुम्रिमाको एउटा दाँत नै भुइँमा खस्यो। उनी भन्छन्, दाँत भुइँमा खस्दा पनि एक थोपा रगत थिएन। त्यसपछि पो थाहा भयो अगाडिको दाँत नै नक्कली रहेछ। सानैमा मामाले नै पिटेर आफ्नो दाँत खुस्काइदिएको, नक्कली हालेको भनेर सुम्रिमाले स्वीकारेको पवनको दाबी छ। पवनको अर्को आरोप छ कि सुम्रिमाले उनीसँग सुन किन्न भनेर पैसा लिइन्, तर नक्कली सुन किनेर परिवारलाई भ्रष्टाचार गरिन्। उनले पत्रकार सम्मेलनमा नक्कली सुनको बाला समेत देखाएका थिए। पवनले मामासँग सुम्रिमाको सम्बन्ध नै संदिग्ध रहेको दावी गरेका छन्। सुरुमा आफ्नै मामा भनेर चिनाएको, तर पछि भने मामा साइनो मात्रै लगाएको आफूले थाहा पाएको उनको भनाइरहेको छ। मामा भन्नेले उनलाई सानैमा सिक्किमबाट काठमाडौँ ल्याएर श्रम शोषण र शारीरिक शोषण समेत गरेका रहेछन्। खासमा मलाई भेट्दासम्म उनीहरू लिभिङ टुगेदरमा बसिरहेका थिए भन्ने सूचना मलाई आयो। त्यसपछि म छाँगाबाट खसे झैँ भएँ, पवनको दाबी छ। अब यो केटीसँग एउटै छानामुनि बस्न सक्दिनँ भन्ने निष्कर्षमा पुगे। पवन र सुम्रिमाको विवाद अदालतमा पुगेर सेफ ल्यान्डिङ हुन सक्थ्यो होला। पवनले अदालत जानको लागि तयारी गरिरहेका थिए, तर जब उनीहरूको बीचमा कथित अभियन्ता शर्मिला वाइवाको इन्ट्री भयो, त्यसपछि भने विवाद गहिरियो। सुम्रिमालाई अदालत जान नदिएर मिडियामा धकेल्ने वाइवा नै हुन्। सुरुमा पवनसित मिलेकी उनी अहिले भने सुम्रिमातिर लागेर पवनमाथि निशाना साधिरहेकी छिन्। गल्ती त पवनकै हो। सुरुमा उनले नै शर्मिलालाई आफ्नो पत्नी सुम्रिमा विरुद्ध प्रयोग गर्न खोजेका थिए। पवन भन्छन्, सुम्रिमाबाट बारम्बार कुटाई खाइरहनु पर्दा म आफैले प्रतिवाद गर्न सक्ने स्थिति थिएन। पुरुषले महिलामाथि हात हाल्दा यहाँ ठूलो इस्यु बन्छ, त्यसैले शर्मिलाको सहयोग मागेको हुँ। तर उनले उल्टै सुम्रिमासित मिलेर मलाई ब्ल्याकमेलिङ गर्न थालिन्। पवनको गर्लफ्रेन्ड भनेकी ऋतु शर्मिलाको घरमा भाडामा बस्छिन्। उनको भाडा पवनले नै तिरिदिने गरेको बताइन्छ। युट्युबर सम्मेलन गर्न अगाडि शर्मिलाले ऋतुको एउटा भिडियो समेत बनाइन्। भिडियोमा ऋतुले आफ्नो पेटमा पवनको बच्चा रहेको बताएकी छन्। यसले पनि पवनमाथि गम्भीर प्रश्न खडा भयो। पवन र सुम्रिमाको 2.5 वर्षसम्म कुनै पनि सन्तान भएका छैनन्, तर ऋतुको पेट बोकाएको आरोपपछि भने पवन स्पष्टीकरण दिन बाध्य भए। आफ्नो शुक्रकीटमै खराबी रहेको, डाक्टरले बच्चा पाउन नसक्ने बताएको उनको भनाइ छ। तर सुम्रिमाले भने पवनबाट आफ्नो गर्भमा बच्चा बसेको तर दुईजनाको सहमतिमा नै एबोर्सन गरेको दावी गरेकी छन्। ऋतुले अर्को एउटा अन्तर्वार्तामा आफू गर्भवती नरहेको बताएकी छन्। शर्मिलाको प्र्याङ्क भिडियो बनाउने भनेपछि पवनको बच्चा बसेको भनेर बोलेको उनले प्रतिक्रियामा जनाएकी छन्। शर्मिलाकै सक्रियतामा पवनको एउटा सीसीटीभी फुटेज पनि बाहिर ल्याइएको छ, जसमा उनी मोडेल ऋतुसँग होटलबाट हात समातेर निस्केको देखिन्छ। अर्को एउटा फुटेजमा पवन ओछ्यानमा एक्लै लडीबुडी गरिरहेको देखिएको छ, जुन दृश्य ऋतुको कोठाभित्रको हो भनेर पवन स्वयंले स्वीकारेका छन्। त्यसैले पनि ऋतुले पेट बोकेको होइन भने पनि ऋतुसँग आफ्नो अफेयर छैन भनेर पवनले कन्फिडेन्टका साथ भन्न सक्ने स्थिति देखिँदैन। ऋतुको विषय कुरा गर्दा उनी खासै गतिलो छवि भएकी युवती होइनन्। कोरियोग्राफर बद्री विष्टसँग अश्लील डान्सर गरेर उनी भाइरल भएकी थिइन्। त्यसपछि उनी अनेक भद्दा हाउभाउ र संवादहरू सामाजिक सञ्जालमा प्रस्तुत गर्दै आएकी छन्। एउटा विवाहित पुरुषको बच्चा आफ्नो पेटमा छ भनेर हाँस्दै भिडियो बनाउनुले पनि उनको चरित्र हैसियत उजागर गर्छ। पवन र सुम्रिमा दुवैका निकट स्रोतका अनुसार कुरा गर्दा र सुन्दा दुवैमा पर्याप्त कमी कमजोरी देखिन्छन्। पवन एक प्रभावशाली कलाकार हुनुका साथै सुशिक्षित व्यक्ति पनि हुन्। उनले एमएससी सम्मको अध्ययन गरेका छन्। पत्नीमा मानसिक समस्या छ भन्ने पहिले नै थाहा पाएका पवनले उनलाई श्रीमतीको रूपमा सहर्ष स्वीकारेका हुन्। तर हाउडे स्वभावका पवनले विवाहपछि एउटा मानसिक रोगीलाई डिल गर्ने परिपक्वता देखाउन सकेनन्। उनले सुम्रिमाको उपचारका लागि मातादेखि डाक्टर सबैतिर धाएको बताएका छन्। तर सुम्रिमाका लागि सबैभन्दा ठूलो डाक्टर उनी आफै हुन सक्थे। सुम्रिमाले केही झुटो बोलेकी थिइन् भने उनले अतीतका कुराहरूलाई वर्तमानमा इस्यु बनाउनु ठिक थिएन। यता मामा पनि मिडियामा आएको भन्दै युट्युबरहरूले भनिरहेका छन्। पवन र सुम्रिमाको विवाहमा जोडिएका एकपछि अर्को पात्रहरू भटाभट मिडियामा आएका छन्। अहिलेसम्म मिडियामा नआएका मात्र होइनन् कि पहिचान समेत नभएका पात्र हुन् सुम्रिमाका मामा। को हुन् उनी, अहिले किन मौन छन् त? अलिकति खोजनीति गर्दा थाहा भयो, पुरानो जनवादी गायक प्रदीप देवान रहेछन् सुम्रिमाका मामा। उनी माओवादी जनयुद्धमा भूमिगत समेत भएका थिए। 64 देखि 67 सालसम्म उनी नेपाल टेलिभिजनका आस्थाका स्वरहरू भन्ने कार्यक्रम चलाउने व्यक्ति हुन्। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा स्वकीय सचिव समेत थिए। अहिले उनी गुमनाम छन्। उनलाई फोन गर्दा उनले केही रोचक कुरा सुनाए। सुम्रिमा आफ्नो लागि भगवान सरह रहेको देवानले बताए। आफू सुम्रिमाको खाँटी मामा भने नभएको उनले स्वीकारोक्ति गरे। म नाताको मामा होइन, त्यो साइनो मात्र लगाइएको हो उनले भने। तर सुम्रिमालाई मैले छोरी जस्तै मानेको छु। देवानको भनाइ अनुसार उनले 12-13 वर्षको उमेरमा सुम्रिमालाई सिक्किमबाट नेपाल ल्याएका हुन्। सुम्रिमाका कलाकारितातर्फको झुकाव देखेर उनीले नेपाल ल्याएको बताउँछन्। सुम्रिमाको शारीरिक शोषण गरेर लिभिङ टुगेदरमा बसेको जस्तो पवनले लगाएको आरोप भन्ने उनले अस्वीकार गरे। ती कुरा मेरो कल्पनाभन्दा बाहिरको हुन्। सुम्रिमालाई म भगवान मान्छु उनले भने। म जस्तो भौतिकवादी व्यक्तिलाई उनले नै आध्यात्मिकवादीतर्फ ढल्काएकी हुन्। उनको शरीरमा अदृश्य शक्तिको बास छ, त्यो मैले प्रत्यक्ष देखेको छु उनले भनेका छन्। हवस् त दर्शक महानुभावहरू, अहिलेको लागि भने म्याकुरी, सुम्रिमा, ऋतु, देवान मामा र शर्मिला वाइबा काण्ड यति नै। भिडियो हेरिसकेपछि के भन्न मन लाग्छ तपाईँले पवन खतिवडाको तर्फबाट अथवा सुम्रिमा, ऋतु, शर्मिला के भन्नुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेको लागि भने बिदा हुन्छु। नमस्कार।